हेलो गाइज, welcome and नमस्ते सबैजनालाई। I hope सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ जस्तो लाग्छ र म पनि एकदम ठिक छु। र यो भिडियो मार्फत म चाहिँ तपाईँहरूलाई साइप्रस वर्किङ भिसा कसरी एप्लाई गर्ने र साइप्रस मेडिकलमा के के चेक गरिन्छ र साइप्रसमा एप्लाई गर्दा इन्टरभ्यूमा के के सोधिन्छ र साइप्रस भिजा आउन कति टाइम लाग्छ र साइप्रस प्रोसेस कसरी गर्ने भन्ने यो भिडियो मार्फत जानकारी गराउनेछु। सो फर्स्टमा जाउँ। यदि तपाईँहरूलाई कुनै पनि व्यक्ति, कुनै पनि कन्सल्टेन्सीबाट चाहिँ साइप्रस सेन्जेन हो, साइप्रसबाट तपाईँ युरोपको स्पेन, पोर्चुगल, जर्मनी, ग्रिस जान मिल्छ भनेर चाहिँ कसैले चाहिँ भन्नुभएको छ भने यो कुरा चाहिँ भ्रम हो। साइप्रस चाहिँ सेन्जेन जोनमा मात्र परेको हो र युरो मेम्बर भएको कन्ट्री र सेन्जेन जोनमा मात्रै परेको हो, सेन्जेनमा चाहिँ गइसकेको छैन। साइप्रस चाहिँ यस्तो देश हो कि नेपालीलाई चाहिँ यदि तपाईँमा स्किल छ भने चाहिँ यति फास्ट भिजा दिने कन्ट्रीमा पर्छ। केटा मान्छे या केटी मान्छे जो पनि आउन सकिन्छ है यो साइप्रसमा चाहिँ। र साइप्रस चाहिँ कस्तो देश हो भने विशेष गरी यो चाहिँ सिजनल कन्ट्रीमा पर्दछ, किनकि यो चाहिँ गर्मीमा चाहिँ एकदम फरेनरहरू, टुरिस्टहरू एकदम बढी मात्रामा हुन्छ र यो कन्ट्रीको विशेष चाहिँ इन्कम चाहिँ फरेनर टुरिस्टबाट चाहिँ हुन्छ। सो सिजनल कन्ट्रीमा पर्दछ यो चाहिँ। सिजनमा चाहिँ गर्मीमा चाहिँ टुरिस्ट एकदम बिजी भएको बेलामा चाहिँ एकदम राम्रोसँग बिजनेस, तपाईँको फ्याक्ट्री सब कुरा चाहिँ ओपन भएको हुन्छ, एकदम बिजी हुन्छ। सो म चाहिँ कुनै एजेन्ट पनि होइन। यो कसरी चाहिँ साइप्रस जाने भनेर पहिला म आफैले पनि भोगेर म यहाँसम्म आएको र म अहिले हाल यहीँ साइप्रसमै भएको कारणले मेरो एक्सपिरियन्स हो र म यो एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई सेयर गरेको मात्रै हो, म कुनै एजेन्ट चाहिँ होइन। सो फर्स्टमा चाहिँ साइप्रस कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई म जानकारी गर्छु। फर्स्टमा चाहिँ हामीसँग विशेष गरी तपाईँ 18 वर्षबाट माथि हुनुपऱ्यो र तपाईँले म्याक्सिमम् 45 वर्षभन्दा माथि गएको हुनु भएन र त्यसभित्रमा तपाईँसँग केमा आउनुहुन्छ, कुकमा, सेफमा, सर्भिसमा, बारमा, हाउसमा, फ्याक्ट्रीमा केमा आउनुहुन्छ त्यो सम्बन्धी चाहिँ तपाईँ आफूलाई चाहिँ म्याक्सिमम् 2 वर्षदेखि माथिको एक्सपिरियन्स चाहिन्छ र त्यो सँगसँगै तपाईँसँग युरोपास सिभी चाहिन्छ र त्यसको भिडियो पनि पठाउनु वाट्सएपमा हालिदिनु भनेर पनि रिक्वेस्ट गर्छ। र त्यो भिडियो चाहिँ हामीले अलरेडी नेपालको मेन पावरहरूलाई अगाडि नै दिइसकेको हुन्छ, कन्सल्टेन्सीहरूलाई, किनकि हामी जाने बित्तिकै हाम्रो स्किल अनुसारको 5वटा भिडियो चाहिँ कम्पलसरी हुन्छ। सो त्यो भिडियो चाहिँ उनीहरूसँग हुन्छ र उता फरवर्ड गरेर पनि भन्छ, कसैले कसैले भिडियो विदाउट भिडियो पनि गरिन्छ। कुनै पनि कन्सल्टेन्सीमा तपाईँले गएर एप्लाई गर्न सक्नुहुन्छ। विभिन्न सोसलबाट, टिकटक, अहिले त फेसबुक, युट्युब पेजहरूबाट डिमान्डहरू सो गरिरहेको हुन्छ। तपाईँले त्यहाँ मार्फत पत्ता लगाएर त्यहाँ पुगेर तपाईँले आफ्नो सम्पूर्ण अघि मैले भनेको डकुमेन्टहरू लगेर एप्लाई गर्न सक्नुहुन्छ। कसरी प्रोसेस गर्ने भन्ने कुरा चाहिँ अब त्यही भइहाल्यो। र तपाईँ त्यहाँ पुगिसक्नु भइसकेपछि तपाईँलाई फर्स्टमा डिमान्ड हेर्छ र तपाईँमा के छ स्किल त्यो सम्बन्धी तपाईँले एप्लाई गर्नुहुन्छ र एप्लाई गरिसकेपछि तपाईँको 2-4 दिन अथवा हप्ता दिनपछि चाहिँ यताको एजेन्ट मार्फत तपाईँलाई इन्टरभ्यू गराउँछ। इन्टरभ्यूमा चाहिँ तपाईँलाई तपाईँले के के जानेछ, तैँले कति वर्ष काम गरेको छ अनि कहिलेसम्म आउन सकिन्छ र अनि तिम्रो बारेमा भन, अथवा मानिलिउँ तपाईँलाई कुकमा काम गरेको छ भने 5वटा खानाको नाम, 5वटा ससको नाम अथवा कुन कुजिनमा काम गर्छ, यस्तोहरू सोध्छ। जस्तै भनिहाल्यो नाम के हो, उमेर कति हो, कति वर्षको एक्सपिरियन्स छ र कुन डिपार्टमा काम गरेको, बाहिरको एक्सपिरियन्स छ कि छैन र इङ्ग्लिस आउँछ कि आउँदैन, यति कुरा सोधिन्छ। अरू कुरा भनेको नर्मली हो। र यो चाहिँ पऱ्यो इन्टरभ्यूमा के के सोधिन्छ। र इन्टरभ्यू भइसकेपछि चाहिँ 2-4 दिनपछि, कुनैलाई चाहिँ हप्ता दिन लाग्न सक्छ, किनकि अब यताको एजेन्टले मेडिकल गर कन्फर्म यो व्यक्तिलाई चाहिँ सेलेक्ट गर्यो भनेर तपाईँ चाहिँ सेलेक्ट लिस्टमा परिसकेपछि सेकेन्ड फेजमा जान्छ तपाईँको मेडिकलको प्रोसेसमा। र मेडिकलको प्रोसेसमा चाहिँ के हुन्छ भनेदेखि तपाईँलाई मेडिकल के के चेक गर्छ भने फर्स्टमा तपाईँको छातीको एक्सरे गर्छ, दाग छ कि छैन, र सेकेन्डमा गर्छ तपाईँको ब्लडमा चाहिँ ब्लड चेक गरेर चाहिँ टिबी छ कि छैन भनेर हेर्छ। त्यो चाहिँ 3 दिनमा रिपोर्ट आउँछ र 3 दिनपछि तपाईँको टिबीको र छातीको मेडिकलको चाहिँ रिपोर्ट आइसकेपछि सुरुमा अब इन्टरभ्यू भयो, इन्टरभ्यू पास भयो, पुलिस रिपोर्ट माग्यो, के अरे सुरुमा इन्टरभ्यू गरायो, इन्टरभ्यू पास भयो, त्योपछि मेडिकल गर भने मेडिकल पास भयो, अनि पुलिस रिपोर्ट ल्याऊ भने पुलिस रिपोर्ट भयो, त्योपछि टेकु जाऊ भन्यो, टेकुमा छाप पनि श्रम मन्त्रालयको उसमा तल जाऊ भन्छ, त्यहाँ पनि छाप लायो, त्यो पनि काम सक्सेस भइसकेपछि चाहिँ अब केही दिन हप्ता 10 दिन 15 दिनपछि तल यहाँ कम्पनीमा फरवर्ड गर्छ। त्यो हाम्रो सबै मेडिकल गरेको पासपोर्ट, युरो सिभी, अनि हामीले त्यो इन्टरभ्यू दिनुभन्दा अगाडि राखेको त्यो हाम्रो स्किल अनुसारको भिडियो र सबै यता सेन्ड गरेपछि 10-15 दिनपछि हामीलाई उनीहरूले हेरेर कम्पनीले सेलेक्ट गरेपछि 3-4 पानाको यत्रो बुक अथवा कुनै 10 पानासम्म नि हुन्छ, एउटा पेपर चाहिँ पठाउँछ, त्यहाँ आउँछ र त्योपछि हामीलाई बोलाउँछ मेन पावरबाट। र त्यो पेपरमा चाहिँ हामीलाई ल तिमीलाई यति स्यालेरी दिन्छ, यति दिन छुट्टी हुन्छ हप्ताको, यति घन्टा हुन्छ, यो यो हुन्छ, फेसिलिटी यो छ, यति महिना काम हुन्छ, यति महिना भ्याकेसन हुन्छ, टु वे टिकट यति हुन्छ, वर्षमा काट्ने कि कन्ट्र्याक्ट कस्तो, सब थोक लेखेको हुन्छ। त्यो चाहिँ हेरेर अलिकति साइन गर्नु होला तपाईँहरूले। त्यो सँगसँगै त्यो पछि चाहिँ हामीले त्यो कन्ट्र्याक्ट साइन गरेपछि हामीले जुन त्यो जब अफर लेटर अथवा अफर लेटर भन्छ, त्यो चाहिँ हामीले साइन गरिसकेपछि चाहिँ तपाईँको अफर लेटर हामीले साइन गरेर चाहिँ स्क्यान गरेर मेन पावरले यता कन्सल्टेन्सीले यता साइप्रस पठाउँछ र साइप्रस पठाइसकेपछि साइप्रसबाट फेरि भिजाको प्रोसेस हुन्छ र जब भिसाको प्रोसेस भएपछि 15 देखि 2 महिनाभित्रमा तपाईँलाई भिसाको प्रोसेस क्लियर भएर भिसा पेपर भिजा आउँछ, प्रिन्ट भिजा आउँदैन। पेपर भिजा आइसकेपछि तपाईँलाई त्यो पेपर भिजा चाहिँ तपाईँलाई भिजा आयो भनेर मेन पावरबाट कल आउँछ र त्यो पछि तपाईँ मेन पावर पुगेर र मेन पावरले के गर्छ भने त्यो पछि चाहिँ तपाईँको अफर लेटर सकेर भिजा प्रोसेस गरेर भिजा आयो, अब तपाईँले पेमेन्ट गर्नु पऱ्यो भन्छ। र पेमेन्टमा चाहिँ तपाईँले अगाडि कति पे गरेको थियो एडभान्स, त्यो एडभान्स र टोटल लागतमा बाँकी रहेको पेमेन्ट पे गर्नुपर्छ। र त्यो पे गरिसकेपछि चाहिँ 2-3 दिनपछि तपाईँलाई फेरि ओरिएन्टेसनको लागि ओरिएन्टेसन क्लासमा लान्छ। 3 दिन हुन्छ ओरिएन्टेसन क्लास चाहिँ, त्यो चाहिँ सकेसम्म लिनुपर्छ। कुनै कुनै मेन पावरले नलिँदा नि हुन्छ भन्छ र पैसा पे गराउँछ। त्यो गर्नुभन्दा आफूलाई नै एकदम फाइदा हुने टिप्सहरू, अब बाहिर जाँदा कस्तो हुन्छ के हुन्छ यो कुराहरू सिकाउने हो। सो यो क्लास चाहिँ गराउनुहोस्। र 3 दिन ओरिएन्टेसन क्लास सकिसकेपछि चाहिँ श्रम स्वीकृत गराउनु बाँकी हुन्छ। र श्रम स्वीकृत चाहिँ अलरेडी मेन पावरले ओरिएन्टेसन गरिसकेपछि श्रम स्वीकृत उताबाट छाप गरेको हुन्छ, त्यो चाहिँ श्रम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अनलाइनबाट मेन पावरले नै अलरेडी लाग्छ। त्यसको अब 13-14 हजार कति एक्ज्याक्ट लाग्छ। र त्यो फेस पनि सक्यो, ओरिएन्टेसन पनि सक्यो, ओरिएन्टेसन पछि तपाईँको श्रम पनि सक्यो। त्यो पछि हुन्छ यताबाट तपाईँले टिकट पठाउँछ अथवा मेन पावरले आफै किन्ने सिस्टम हुन्छ। 2-4 दिनपछि तपाईँले खर्च सर्च सबै जुटाइ पे गरिसकेको हुन्छ, जुटाइसकेको हुन्छ। त्यो पछि तपाईँलाई भन्छ यति गते फ्लाइट छ, यति गते उठ्नु भन्छ र तपाईँले मेन पावरबाट वर्क त्यो भिसाको पेपर भिसा कागजमा मात्रै हुन्छ, प्रिन्ट गरेर त्यो र तपाईँको कन्ट्र्याक्ट लेटरहरू सबै चाहिँ जम्मा गरेर मेन पावरले तपाईँको हातमा थमाउँछ र यति गते चाहिँ तपाईँको फ्लाइट छ, तपाईँ चाहिँ जानको लागि तयारी हुनु, सपिङ गर्नु, के के छ तपाईँको रेडी हुनु, यति गते फ्लाइट भनेर भनिसकेपछि तपाईँले तयार तपाईँको साइप्रसको काम चाहिँ सम्पूर्ण सक्यो र बाँकी तपाईँको आफ्नो सपिङको मात्रै काम बाँकी भइसक्यो। त्योपछि आफ्नो सपिङ सबै गराउने, त्योपछि कति कति फ्लाइट छ, फ्लाइट आयो र यता आउनु भएपछि ट्याक्क जब कि तपाईँको साइप्रसको एयरपोर्टमा तपाईँ इन्ट्री भइसकेपछि मात्रै तपाईँको ओरिजिनल भिसा हुन्छ, जब कि त्यहाँसम्म चाहिँ तपाईँ टिकटमा पनि पेपर भिजामा आइरहेको हुन्छ र पेपर भिजा देखाउँदै आएको हुन्छ। त्यहाँबाट चाहिँ तपाईँलाई येलो स्लिप जानको लागि अनलाइनको र पासपोर्टमा तपाईँको भिजा 3 महिनाको लागि लाग्छ डोमेस्टिक वर्करको। त्यो पछि तपाईँ यता आउनुपछि 15 दिनभित्रमा चाहिँ तपाईँ इमिग्रेसन जानुपर्ने हुन्छ र इमिग्रेसन गइसकेपछि चाहिँ तपाईँलाई 2 वर्षलाई ढुक्कले फेरि पनि भिसा 3 महिनाबाट 15, 3 महिनाबाट चाहिँ 2 वर्षसम्मको चाहिँ भिसा चेन्ज गरेर राखिदिएको हुन्छ। कुन कम्पनीमा हो त्यसले एक्सेप्ट गरिदिइसकेको हुन्छ। सो त्योपछि तपाईँ कन्टिन्यू जब गर्न साइप्रसमा पाउनुहुन्छ। हस् त तपाईँहरू सम्पूर्णलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, सेयर गर्नु होला। यस्तै यस्तै साइप्रसबारे केही कुरा जान्नु छ र एप्लाई गर्दै हुनुहुन्छ भने अब मैले पनि केही कुराहरू बढी र अलि मिस्टेक भएको रहेछ भने, गल्ती भएको रहेछ भने I'm so sorry. म पनि किनभने धेरै त भएको छैन, जस्ट 2 इयर्स हो, मेरो आफ्नो एक्सपिरियन्स तपाईँहरूलाई सुनाउने हो र केही कुरा सोध्नु छ भने कमेन्ट गर्नुहोला, सक्दो म तपाईँको रिप्लाई दिने कोसिस गर्नेछु भन्दै हस् त आजको मैले साइप्रस भिसा कस्तो हो, साइप्रस एप्लाई कसरी गर्ने, मेडिकल के के गरी गरिन्छ, के के मेडिकल गर्छ र प्रोसेस कसरी गर्ने, कहाँबाट गर्ने, कति टाइम लाग्छ र कति खर्च लाग्छ, कति समय लाग्छ, यो सबै सम्पूर्ण भनिहालेँ। र अब अर्को भिडियो चाहिँ अर्को भिडियोमा अब चाहिँ बाँकी चाहिँ अर्को भिडियोमा मार्फत तपाईँहरूलाई केही कुरा जानकारी गराउनेछु। हस् त धन्यवाद, बाई बाई।